रोको, म ऋतुसित बोल्छु।
मलाई त
ऋतु सुन त, ऋतु, ऋतु के हो तिमीलाई साँच्चीकै धोका दिएको हो नरेशले?
पार्लर जाने होइन, काम गर्नु पार्लर जाने होइन, ब्युटी पार्लर।
दुईटालाई पार्लर गएर के फाल्छौ अब, ऊ ब्रेकअप भइगयो, टेन्सन भएर आयो यार मलाई। ल सबैले गाइस डबल ट्याप हान न सबैजनाले, दुईटा प्रेमीहरूले जित्न लाग्यो।
ल तँलाई म यसमा कल गर्छु, म काम जाने भनेको थिएँ,
डबल ट्याप गर केटा हो, सबैले हामीलाई डबल ट्याप गर।
यसमा कल गरेर ल तँलाई ल भन त,
अनि बब्लीलाई
बबली भन न।
सुन न ऋतु, के हो, म अब सिरियस हुन्छु एकछिन, जिस्काउँदैन कसैलाई, अघि जोको पार्ट सरी। के हो तिमीलाई खास के हो, यो कुरा क्लियर गर, सबै कुरा क्लियर गर त यो।
त्यसमा यो म तिमीलाई सबै कुरा भन्छु, म तिमीलाई एकचोटि यसमा तिमीलाई म पुरै कुरा गर्छु कि यस्तो हो क्या, हिजो म चक्रसँग लाइभ बसिरहेको थिएँ होइन, कुराबाट आएपछि कुराबाट कुरा निस्किन्छ है, फेरि म कहिले पनि झुट बोल्दिनँ होइन।
ऋतुले त नरेशलाई थुके कि हो रे, थुक्यौ पनि लाइफमा?
मेरो कुरा सुन न, मेरो कुरा सुन क्या, म कुरा गर्छु। यस्तो भयो क्या, अस्ति
टाढा हुँदा थुक्ने होइन क्या, नजिक हुँदा नमिलेसी अलि अड्के जस्तो भएपछि त्यो बेला थुक्ने हो। तिमी अहिले थुक्दियौ अनि कहाँबाट हुन्छ यार, कस्तो यिनीहरू त यार, दुइटै उस्तै रहेछन् यार। लगाइ 6 जना 6वटा रोज, छिटो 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 जित्नुपर्छ दुईटा बुढाबुढीलाई। खै गेम मलाई गफेमा भुलायो यार, इरादा हान न यार 6वटा रोज।
तिमी बोल्छौ त्यो कुरा भन्नु यार, तिमी सुन्दा सुन्दैन कुरा,
रोक ल, कहाँ अड्क्यो यार यो। ल ल ल सबैजना सिङ्गलमा भए पनि जित्नुपर्छ ल गाइज, 100 सबैजना दुईटा रोज पुग्यो ल।
तिमी कुरै सुन्दैन, तिमीलाई किन कुरा भन्नु त पागल जस्तो।
ए ल ल ल अब सुन्छु ल, इरादा हान त केही न केही ड्याङ्ग पुगेन हाम्रो, सिधै हान्दै त एउटा। भन।
कुराबाट कुरा आयो नि हिजो क्या लाइभमा चाहिँ, हिजो मलाई उसले चाहिँ मेरो फोन पनि उठाएको थिएन, मलाई रिस पनि उठाएको थियो होइन, दिमाग खराब भइरहेको थियो मेरो चाहिँ। झन् त्यस्तो झन् एउटा केटीले मैले उसलाई चाहिँ मैले फोन
पख गिफ्ट आयो, पख गिफ्ट आयो। अब हामीलाई स्कुटर किन्ने मान्छे कोही छैन। बिग साउट आउट टु इरादा, सबैले टप एकाउन्ट फलो गर। अब भन।
भयो म भन्दिनँ है, भयो ल
अनि के गिफ्ट आउँदा मेरो गिफ्टरको नाम नलिम म, तिमी आउँदा त उफ्रिन्छौ त पुरै त्यो पछाडि सुकाएको कट्टु देखिने गरी, त्यो झ्यालमाथिको त्यो देखिने गरी। रिस उठ्ने। भन कुरा भन, सुन्दैछु।
भन्दिनँ, भयो होस् भन्दिनँ।
अब मैले सुन्दैछु त चक्रेसित खेल्दाखेरिको कुरो भनेर नसुनेको भए पो एउटा कुरा, कुरो सबैलाई भन न, क्लियर गर। ल परेको कुरो चाहिँ भन्ने, अनि छुट्टै कुरा नभन्ने मान्छेलाई खुल्दुल हुन्न, कस्तो रिस उठ्ने यार। ल भन के हो?
कहाँ छुट्याएर छुट्दैन
ए छुट्या छैन नरेश, के हो छुटे छैन? अब नरेशको पनि सुन, नरेश छुटे छैन
खोइ म त जान्दिनँ के भन्छन्, कहिले कहिले के भन्छन्, छुटे जस्तै लागेको छ।
ला। तर ऋतु तिमीले पुरा कुरा गर कि, यहाँ पुरा कुरा गर भन त।
कुरा यस्तो हो क्या, यस्तो कुरा हो। अब हिजो यस्तो लाइनमा क्या यो भन्यो कि तिमीलाई के दियो नरेशलाई गिफ्ट भन्दै थिएँ मैले, भने कि के हुनु र 2000 पैसा हालिदिनु भएको थियो भने हजुर मलाई अस्ति मैले चाहिँ उसलाई चाहिँ मैले कल गरेँ, अब भिडियो कलमा देखाएर के काट्छु भनेको थिएँ नि त, मेरो कल पनि उठाउनु भएन, पछि मलाई रिस उठ्यो त।
मैले यस्तो गरेपछि रोकिहाल्ने यार, बब्लीको अदालतमा हात यस्तो भयो भने रोकिहाल्ने बोल्न सुन। अनि नरेश अमेरिका बसेर 2000 हालिदिएको तिमीलाई? अमेरिका बसेर, अमेरिका भनेर खाँडीमा छ कि क्या नरेश? ओए 2000 मात्रै हालिदिएको? स्कुटरको नामको ऋतुको पैसा उठाएर 40-45 हजार आयो, अनि 2000। यहाँ मलाई चित्त बुझेन, यो लेखिहाल्छु है म लास्टमा, यहाँ फैसला सुनाउने बेला हुन्छ। 2000 मात्रै हालिदिएको। अँ भन अब, भन न ऋतु।
अनि एउटा कुरा के हो भनेपछि होइन, अनि पछि एउटा कुरा मैले अस्ति मेरो बर्थडे दिनमा म नरेशलाई कल गर्छु, उसलाई देखाएर म के काट्छु भनेको थिएँ नि त, मेरो कल उठाएन, नउठाएपछि होस् न मैले छोडिदिएँ, मलाई मेरो चित्त दुखेन त्यो दिन होइन। पछि यस भिडियो हेर्दै गएको थिएँ, एउटी केटीले उसलाई डुइट गरेर होइन, रितुले रितु मेरो लुगाको पैसा देऊ भनेर फिर्ता देऊ भनेर उसले माथि उसको भिडियोमा लेखेर डुइट गरेर रहेछ, त्यो भिडियो मैले देखेँ नि त, त्यो को केटीमा चिन्दिनँ होइन। पछि उसले त्यही भिडियोमा चाहिँ रिपोस्ट गराएर रहेछ होइन, तर हुन्छ नि को केटी हो रितु तिमीलाई यस्तो यस्तो लेखाएको छ भनेर उसले मलाई भन्नु पर्थ्यो नि त त्यो कुराहरू होइन, थाहा पाए उसले मलाई भनेन क्या। पछि मैले उसलाई भने तिमी नरेशसँग बोल्छौ भने होइन, म बोल्छु नरेशसँग मेरो कुरा हुन्छ भन्दै त्यसले भने नाटक पारी भने, ल त्यसो त्यो तिमीहरू दुईजना बोल म उसलाई ब्लक गरिदिन्छु, उसको म बोल्दिनँ भनेको थिएँ मैले चाहिँ उसलाई मैले भने होइन, भनेको थिएँ फोनमा चाहिँ।
के अरे थापे रे, कसले थाप्यो रे?
पछि लाइनमा अब कुराबाट कुरा आउँछ भन्दा उसले चक्रेले भन्यो क्या तिमीलाई के गिफ्ट दियो भन्दाखेरि के हुनु नि, अब उसले मलाई 2000 पैसा हालिदिएको थियो, मेरो त्यो चित्त बुझ्यो, उसले मेरो कल उठाएन, यसो यसो गर्यो, मलाई चाहिँ थुक्क मैले भने उसलाई चाहिँ। अनि उसले मैले भने कि नरेश चाहिँ अब मैले चाहिँ नरेश मेरो त उसले मैले गर्दा चिनेको, म उसलाई चाहिँ कसरी ठिक पार्छु मलाई थाहा छ, मैले कुरा भनेको यति कुरा भने मैले भनेको यो कुरा चाहिँ यति भनेको, उसले चाहिँ बिहान पुरै मेरो कुरा लाइनमा काटिरहेको थियो भनेको, लाइभमा भन्नु थियो मेरो कुरा, बरु चित्त नबुझेको कुरा बरु फोनमा भन्नु नि त गरेर दुनियाँलाई सुनाएर के काम के मेरो कुरा चाहिँ किन काट्ने मेरो कुरा? मेरो कुरा लाइभमा चाहिँ दुनियाँलाई किन भन्नु पर्यो यस्तो यस्तो भनेर चाहिँ?
यसमा नरेश हाम्रो वादी र प्रतिवादीको दुइटैको कुरा सुनौँ, अब प्रतिवादी लिएर जाउँ। नरेशजी हजुरलाई के भन्न मन छ भने भनौँ।
तिमी त मिलाउन पो आँटिराखेको थिएँ, ब्रेकअप भइसकिसकेको छ, फेरि मिलाउन गएको।
तिमी ब्रेकअप भयो भन्छौ, वादीले ब्रेकअप भयो भन्छ, प्रतिवादीले ब्रेकअप भएकै छैन भन्छ। यहाँ तपाईँको कुरा राख्नु न पहिला।
होइन त, यसो हो नि त, उसलाई यसो न नरेशले बारे चित्त नबुझेको कुरा रितु त्यसले मलाई किन यस्तो भनेछ है भनेर उसले मलाई फोन गर्न सक्थ्यो नि त, सिधै लाइभमा यस्तो उस्तो र गोफनको मान्छे यस्तो
के तपाईँसित अनि तपाईँको नम्बर के नरेशसित छ त? त्यसो भए फोन गर्न डाइरेक्ट ए मेसेन्जरमा साथी भइसक्नु भएको छ तपाईँहरू, भिडियो कल भइसकेको छ तपाईँहरूको?
मेसेन्जरमा छ त साथी, उसले मैले कल गर्न सक्छु होला। ए भिडियो कल के के भइसक्यो भइसक्यो गरेर
ल नयाँ कुलु आएको छ, म लेखिहाल्छु, यो लास्टमा फैसलामा काम लाग्छ। भिडियो कलमै के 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 भइसकेको छ। ल ठिक छ, अनि अगाडि कुरा गरौँ। हाम्रो नरेश सरबाट पनि कुरा सुनौ। नरेशजी हजुरको कुरा राख्नुहोस् त।
मेरो त केही छैन, अब एक्लै बसेको बेला चाहिँ भिख माग्ने भनेर बस्छिन्। माया गर्ने मान्छेलाई त त्यस्तो कुराहरू त गर्दैनन्, माया गर्ने मान्छेलाई त जहिले सम्मान पनि गर्छन्, रेस्पेक्ट पनि गर्छन्,
कहाँ मैले है यसो न यता कहाँ मैले भिख मागेँ भन्यो है भनेको छु मैले।
तपाईँको टाइम सकिसक्यो रितुजी, रितुजी तुरीजी भन्न नपरोस्। रितुजी तपाईँको टाइम सक्यो, एकछिन बोल्ने मौका आउँछ। नरेशजी बोल्दै हुनुहुन्छ, बोलौँ।
होइन त? अनि मेरो कुरा चाहिँ के हो भन्दाखेरि माया गरेको छ भने सम्मान गर्नुपर्छ, सम्मानले नै हो सम्बन्ध टिक्ने भनेको, होइन? एकछिनमा आएर के भनिदिने, अनि एकछिनमा चाहिँ ए मलाई चाहिँ रिस उठेको थियो भन्ने, भरे आएर सरी भन्ने, फेरि भोलिपल्ट त्यसै गर्ने भएको त कहिलेसम्म?
सरी सरी त कहिले माग्नु पनि माग्दिनँ सरी
फेरि ए रितुजी यो इजलासबाट, यो अदालतको इजलासबाट पहिला रितुलाई बाहिर लिएर जाउँ त, बाहिर पठाऊँ, एकछिन बस्दै गर। भनौँ नरेशजी भनौँ कुरा नरेशजीको कुरामा एकदम दम छ है।
सेक्युरिटी गार्ड लगाउनु, सेक्युरिटी गार्डहरू।
एक्लै बस्दा तिमीले एकदम हेप्दो रहेछौ, अरूसित बस्दा नरेशलाई गाली गर्दो रहेछौ, यो कुरा आइरहेछ। ल नरेशजी भनौँ, कुरा भनौँ।
म भन्नु
पुरै त्यही हो। अनि सरी भन्ने त अहिले कुरै आउँदैन, उसको मुखबाट त सरी निस्किँदै निस्किँदैन, म सरी पनि दिन्न फेरि अर्को कुरा त
यस्तो हो क्या उसलाई यसो न, मैले उसलाई मुख पनि छाटेको छैन। यसो न
यो अर्डर गर्ने, अर्डर गर्ने दाउराले तिम्रो मुखमा हान।
उसलाई मैले गाली गरेको छैन। अहिले मायामा यति नभए के को माया क्या, मायामा त झगडा हुन्छ नि त यार, त्यो कुरा ठुलो लिनुपर्छ।
हुँदैन, मेरो मायामा झगडा हुँदैन, कृष्णको मायामा झगडा हुँदैन।
मान्छेको ब्रेकअप भयो भने मान्छे प्याचअप भएको हुन्छ। यस्तो कुरा यस्तो मसँग फेरि भाउ खाने फेरि सिधै साइड लाग्यो हुन्छ फेरि मदेखि भन्दा फेरि भाउ खाने मलाई मन पर्दैन।
लै त लागिराखेको छ
ओके के सोचे मलाई तपाईँ चाहिँ
यो अर्डर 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 अदालतमा धेरै हल्ला नगरौँ, बिस्तारै पालै पालो एउटा एउटा गरौँ न, एकैचोटि यो उ भयो।
यता यसमा बबली होइन, उसको कारणले गर्दा म
अदालतमा 1 मिनट जज साहब नाच्ने ब्रेक आयो, अदालतमा जज साहब नाच्ने ब्रेक आयो। एकछिन एकछिन सबैजना चुप लाग्नु है। ल जज साहबको ब्रेक सकिसकेको छ। हामी कहाँ थियौँ अरे? एकदम सिरियस पोइन्टमा थियौँ है। ल गेडै फुस्किएको कुर्सीको यार, कहाँ गयो त्यो गेडा? ओहो जज साहबको एकछिन है, एकछिन जज साहबको गेडा फुस्के, ए कुर्सीको गेडा फुस्केछ, एकैछिन है, एकैछिन है साथीहरू।
निस्केछ त।
ए यो त टेन्सन पो भयो। ए अर्को कुर्सी ल्याऊ न यार, कहाँ गयो यार सम्बन्धित मान्छेहरू यार। यो त कुर्सी नै अब काम नलाग्ने भयो यार। जज साहबको त कुर्सी हिँड्यो त केटा हो, टेन्सन भयो यार। ल ल सुरु गरौँ, ल सुरु गरौँ, सुरु गरौँ।
फैसला सुनाउनु न, फैसला।
के थियो रे रितुजीको, के थियो रे?
यसो न मलाई चाहिँ होइन, मलाई कतिले भन्थे नरेशसँग नलाग, नरेश यस्तो मान्छे यस्तो मान्छे भन्थे, तर मैले कसै कुरा नसुनेर उसलाई मैले साँचो माया गर्थेँ नि त। मैले चाहिँ ओली तिमीसँग कति
साँचो माया गर्थ्यौ, साँचो माया गर्थ्यौ?
साँचो मायामा त झगडा पनि हुन्छ। म त भन्छु है फेरि उसलाई मैले माया पनि गर्छु भन पनि भन्छु ल। यस्तो अरू जस्तो केटी हुन्थ्यो भने फर्केर पनि हेर्ने थिएन होला क्या, बुझ्नु नि, फर्केर पनि हेर्ने थिएन होला, बुझ्यो भने।
ल साथीहरू लास्ट सेकेन्डमा सबैले मिलेर डबल ट्याप गर्नु पर्यो। यो गेम हार्नु भएन है, जज साहब रिसाउनुहुन्छ फेरि हार्यो भने, सबले डबल ट्याप।
मेरो ठाउँमा अरू केटी भएको भए दुनियाँको गाली खाएर दुनियाँले नराम्रो भन्दाखेरि उसलाई चाहिँ मैले छोडेको छैन नि त। ऊ जे जस्तो भयो भने आफ्नो ठाउँमा सही सही छ होला, तर म उसलाई साँचो माया गर्छु। मलाई अस्ति कति भने ओली के कति भन्यो, मलाई दुनियाँले सिलोले कति भने, अहिले सिलो मसँग बोल्दैनन्, सिलो थाहा छैन है, सिलो मसँग बोल्दैनन्। अस्ति त्यो राजले मलाई कति मुख छाड्यो उसको कारणले गर्दाखेरि मैले कति कुरा सहिरहेको छु त। मलाई चाहिँ उसलाई चाहिँ एउटा के भन्दाखेरि के अरे मलाई यस्तो भनिस् भनेर ठुलो कुरा गर्ने भने त दिमाग खराब।
भनेपछि अब यहाँ चाहिँ के कुरो आयो भन्दा हाम्रो नरेश सरको चाहिँ यता परिवारबाट पनि मान्छेहरू आउनु भएछ। नरेशको बर्थडेमा चाहिँ रितुले के दिन् त त्यो पनि सोध्नु न जज साहब अरे। ल तिमीले चाहिँ नरेशको बर्थडेमा के दियौ त, यो पनि कुरा आयो नि त।
मैले उसलाई केही दिन सकिनँ है बर्थडेमा। अब नजिकमा त्यो टाढा छ के दिनु, मैले नजिक भएको भए दिन्थेँ, टाढा हुनुहुन्छ कसो दिनु मैले चाहिँ।
अनि उसले चाहिँ ऊ चाहिँ के नजिकै छ र तिम्रो, उसले चाहिँ दिनलाई तिमीलाई, यो के कुरा हो? यो त सरासर हेपे जस्तो।
मैले उसलाई मैले दिएँ पनि भनेको छैन यार, कस्तो कुरा नबुझे तिमी चाहिँ क्या।
केही न केही त नजिक भए पनि टाढा भए पनि दिनु त पर्यो त, केही नदिकन कसरी हुन्छ?
त्यो माया छ नि त, माया मनमा माया छ नि त, त्यो गिफ्ट दिएर अरू दिएर के माया हुने नहुने हो र?
ए तिम्रोतिरबाट माया, बिचरा उसकोतिरबाट
माया मनमा हुन्छ, मनबाट गरिन्छ। त्यो गिफ्ट दिएर अरू दिएर माया हुने न त नहुने हुन्छ र?
तपाईँको त्यो छ नि रितुजी, तपाईँको जुन छ नि मेसेन्जर भिडियो कल, त्यो बारेमा पनि अलिकति खुलेर बताइदिनु, के थियो कुरो?
त्यो कुरा पछि भनौँला।
यो कुर्सीले त जज साहबको त टाउकै फुटाउँछ कि क्या, यो कुर्सी अलिक जस्तै भएछ। ल ठिक छ, अब तपाईँहरूको जे जे भयो होइन, अब जे जे भयो रमाइलो भयो होला, एक आपस सहमतिमा हामीले त केही भन्ने कुरा पनि भएन होइन। अब मिलेर जानुहोस् अगाडि। नरेशजी पनि त्यस्तो नराम्रो मान्छे हो जस्तो लाग्दैन, रितु पनि त्यस्तो नराम्री जस्तो मलाई लाग्दैन, नराम्रो त म आफै जज साहब हो। त्यही भएर हजुरहरू मिलेर अगाडि बढ्नु होला होइन। अब यो सबै कुराको समाधान के भन्दाखेरि बुढाबुढी राति सुत्दा डिभोर्सै गर्छु, भोलि बिहान जाने अदालत भन्छन् रे, बिहान उठ्दा बुढो बाबा भन्छन् अरे होइन। त्यही भएर बुढाबुढीको झगडा परालको आगो रातभरि पनि फ्याट्टै मिल्छ अरे, म त विवाहित होइन, मलाई नै अर्कैको जोइली भन्ने कि होइन। त्यही भएर अब मिलेर अगाडि बढ्नुहोस् है। अब अरू त हामीले केही भन्न सकिएन। छजना छवटा रोजा ब्रेकअप भइसक्यो
फैसलामा त्यति हो।
फैसलामा। अब तिमीलाई मैले यहाँबाट चाहिँ लपडले हानौँ मुला
म त
उता हो, त्यो थुक चाहिँ रितुको निधारमा ट्याप्पै। 6जना छवटा रोज है। यस्तो गरौँ। अनि केक किन्न
लोयर।
पैसा 2000 चाहिँ तिमीले के गर्न पठाएको अरे?
मैले केक किन्न र यसो फुल किन्न,
उहाँले मलाई केक र फुल किन्न पठाएको, केक र फुल किन्न।
अनि किन्यौ?
केक त
केक त साथीहरूले ल्याइदिएको थियो, त्यसले पनि किनेको।
भनेपछि केक किन्ने पैसा तिमीले पचायौ, अरूको केक चाहिँ देखायौ। केक किन्ने पैसा चाहिँ पचाउ।
छे, जे पनि नभन
अब हो त्यही रहेछ, अरूले साथीले ल्याएको केक काटिदियो नि त लास्टमा त, नरेशले किनेको पैसा चाहिँ पचाएछौ नि त, त्यो त मजा आएन नि त। उसले बिचरा मायाले केक किनोस् भनेर दिएको,
मैले पनि किनेको छु केक यार, दिमाग किनेर अरू काटेको केक हो यार साबेलमा। जे पाइ त्यही बोल्छ यार।
बिचरा यस्तै गर्दा गर्दा अब नरेशले चाहिँ केक काट्न नपाउने भयो कि ब्रेकअपै भयो।
उसले दुई पठाएको पैसाले केकलाई कति पर्यो? राम्रो केकलाई 1000, 1200, 1300, 1500 पर्छ राम्रो केकलाई है। मैले यत्रो केक किनेको थिएँ, मैले चाहिँ किनेको केक हो। त्यहाँ भिडियोमा हेर्नु त, बिग्रेको
ए राम्रो केकलाई कति 1000, 1200, 1500 पर्छ राम्रोलाई?
महँगो पर्छ नि।
भन्नुहोस् न, भन्नुहोस्। अब छोड्नुहोस् सबै, अब यो सक्यो। अब यो रिलेसनमा नरेशले बस्ने कि नबस्ने भन्नु, रितु बस्ने कि नबस्ने भन्नु। पहिला रितुले भन्नु, रिलेसनमा बस्ने कि नबस्ने एउटा शब्दमा।
पहिले उसलाई भन न, उसलाई भन।
तिम्रो सुन्न चाहन्छौँ हामी यहाँ, तिमीबाट धेरै गल्ती देखियो,
मैले के गल्ती गरेँ है?
तिमीबाट मात्रै सुन्न चाहियो। रिलेसनमा बस्ने कि नबस्ने? नै बस्ने कि नबस्ने मजा आएन, बस्ने कि उठ्ने भन।
के उठ्नु भनेको गरेँ
उठ्ने भनेको नबस्ने के?
मैले? ल तिमीले चाहिँ मेरो कुन एङ्गल गल्ती देख्यौ ल भन, ल भन, त्यो भन ल, पहिला भन त।
तिम्रो त मैले हरेक एङ्गलबाट गल्ती, एप्ट्युज एङ्गल पनि गल्ती छ, 90 डिग्री एङ्गल पनि गल्ती छ, पुरै सबै तिम्रो अप्ट्युज पनि गल्ती एङ्गल।
तिमी उसलाई नरेश
ल सुन, गल्ती नरेशमा पनि छ। नरेशलाई त तिमी आउनुभन्दा अगाडि मैले सुर्तीलाई कस कसलाई गाली गरेको, कति केटी घुमाउँदै हिँडेको, नरेश तिमीलाई गाली गरेको हो किन अघि मैले भन त?
हो नि।
अनि उसलाई पनि गाली गरेको छु। अब तिमी रिसाउँछौ, ल भन त, ल तिमी रिलेसनमा बस्ने कि नबस्ने कुरा सक्यो रितु, चोखो माया हो भने भनिदेऊ आज, बस्ने कि नबस्ने सक्यो कुरा। रितु
पहिले उसलाई सोध, उसलाई सोध, उसलाई सोध, उसले मलाई माया गर्छ उसलाई सोध न पहिला, उसलाई सोध न पहिला।
उसको त मलाई एन्सर थाहा छ कि मै भनिदिन्छु, उसको त मलाई थाहा छ कि उसले मलाई भनिसक्यो सुटुक्कमा।
त्यो मैले भन्नुपर्छ भन्छ, उसलाई सोध, उसले पहिला मलाई माया गर्छ उसलाई सोध
ल नरेशजी तपाईँलाई यो रिलेसनमा बस्ने कि उठेर जाने?
मलाई 6 महिनाको टाइम चाहियो, म्याथ चाहियो।
अनि तपाईँ त 6 महिनाको टाइम चाहियो भनेर उता अर्कैसित 6 महिना फेरि लप पारिदिन सक्नुहुन्छ। तपाईँको त पुरानो विगत हिस्ट्री हेर्दा त तपाईँको हिस्ट्री त टिकटकमा त धेरै नराम्रो छ नि नरेशजी।
हो नि।
6 महिनामा त तपाईँले 6जना बिताउन सक्ने तागत छ अरे नि त तपाईँमा, गुरु पनि बिताइदिनु।
तपाईँले नराम्रो
6 महिनाको टाइम
अब यो कुरा त रितुजीलाई सोध्नु।
होइन।
रितुजी के छ, हामी 6 महिनाको टाइम दिन सकिन्छ?
6 महिना होइन, उसलाई सोध कि उसले मलाई कति माया गर्छ, उसलाई सोध न, माया गर्छ भने उसलाई सोध पहिला, उसलाई सोध त, सोध न, भन न, सोध न भने के चुप लाग्छ?
अहिले त एकै रति छैन, अहिलेको त यहाँ भर्खर
मलाई आमा बाले पढाए लेखाए हुर्काए, लास्टमा यही 27 वर्षमा चाहिँ रितुले नरेशलाई कति माया गर्छ कि गर्दैन त्यही सोध्न बोलाएका हुन् मलाई यत्रो। तिमी यहीँ छौ त, तिमी सोधेन माया गर्छु किन भनेर मैले भन्नुपर्छ? माया गर्छु किन सोध त एकचोटि तिम्रो मुखले सोध एकचोटि, जे होला होला, ल सोधिदेऊ मलाई माया गर्छु कि गर्दैन।
माया गर्नुहुन्छ न मलाई भन्नुहोस् त्यति कुरा भन्नुहोस् न, सिरियसली भन्न छु ल मैले चाहिँ।
मलाई चाहिँ 6 महिनाको टाइम चाहिन्छ, म विचार गर्छु अनि दिन्छु उत्तर।
त्यो होइन, त्यो हुँदैन।
यो भनेको त रामले सीतालाई चाहिँ अग्नि परीक्षा गरे जस्तो हो नि।
6 महिनाको 2 महिनाको 4 महिना भन्ने हुँदैन, त्यो पढेछ गरे जस्तो हुँदैन, मैले भन्नु हुँदैन त्यस्तो।
यो त रामले सीतालाई अग्नि परीक्षा गरेको जस्तै परीक्षा हो।
सुन्नुहोस्, मलाई यदि माया गर्नुहुन्छ भने म रिलेसनमा बस्छु, नत्र म बस्दिनँ।
तिम्रो अग्नि परीक्षा
त्यो युजको लागि हो मात्र भने म बस्दिनँ है फेरि। म
धेरै बस्न पनि हुँदैन, त्यो पाइल्स भएको मान्छेलाई गाह्रो पनि हुन्छ सर, बुझ्दिनँ त्यति कुरा तपाईँ के हो। नरेशजी 6 महिना अलि धेरै भयो, तपाईँले समय घटाउनु पर्ने हुन्छ। तपाईँले यसो 6 दिन जति राखौँ, यो 6 महिना हुँदैन र।
यस्तो हो नि त, यस्तो सुन साथीहरू होइन, यस्तो हुन्छ हाम्रो 4 महिना भयो दुनियाँलाई यत्रो लाइफ, यत्रो हाम्रो, यत्रो हामीलाई यत्रोजना माया गर्नुहुन्छ, भ्युवर्स हुनुहुन्छ, भ्युवर्स अगाडि उल्लु गराउने होइन क्या, भ्युवर्सलाई उल्लु बनाउने होइन क्या। यति साँचो माया गर्नुहुन्छ भने म तिमीलाई माया गर्छु नि तपाईँले भन्न सक्नुहुन्छ। अहिले माया गर्छु भने भोलि बिहान छुटेर जाने, छोडेर जाने त्यस्तो हुँदैन। जे कुरा त्यो भन्नुहोस् अहिले चाहिँ।
अनि बिहे गरेका मान्छेले त अनि सात फेरा लगाएर कसम खान्छन्, पछि डिभोर्स गर्छन्।
त्यो त आफ्नो हातमा छ नि त, त्यो डिभोर्स हुने नहुने कि त्यो दुनियाँ भ्युवर्सलाई उल्लु बनाएर केही काम छैन।
माया गर्छु भनेको चाहिँ उयो हुँदैन त ब्रेकअप। त्यत्रो जन्ती बसेर गाउँभरिका मान्छेलाई भोज खुवाएर, भत्तेर खुवाएर होइन, कार्ड बाँधेर छपाएर अनि घरमा टेन्ट लगाएर बिहे गरेको हुन्छ, खसी काटेको हुन्छ, त्यो पनि त तिनीहरूलाई उल्लु बनाए जस्तै हो नि त पछि डिभोर्स गर्दा। तर तिनीहरूले त केही भन्दैनन्
त्यो पनि हाम्रो नरेश प्रतिवादीले भनेको कुरा पनि यो कुरा सही छ है। अब रितु यस्तो गरौँ, 6 महिना त दिन सकिन्न, हाम्रो यो कोर्ट त्यति ठुलो पनि छैन, 6 दिनसम्म चाहिँ दिन सकिन्न।
होइन।
न 6 महिनामा मरिन्छ कि बाँचिन्छ कसलाई थाहा हुन्छ र होइन? जिन्दगी 2 दिनको जिन्दगीमा होइन, आज के हुन्छ थाहा हुँदैन। मान्छे अहिले के हुन्छ थाहा हुँदैन, मान्छे मर्ने हो कि बाँच्ने हो, 6 महिना कसले कुर्छ? त्यो अहिले भन्नु पर्यो क्या।
त 6 महिनामा त उस्तै पऱ्यो सेखुले, ए नरेश 6 महिनामा त उस्तै पऱ्यो सेखुले बजाइदिन्छ यता, त्यो त बिहे गरिदिन्छ, पञ्चेबाजा बजाइदिन्छ यता।
6 महिना नगर्दा हुन्छ मसँग।
तिमी के 6 महिनासम्म चाहिँ
सेखु मेरो दाइ हो, मलाई सेखु मेरो दाइ हो।
त्यही भएर त पञ्चेबाजा बजाउन आउँछ भनेको नि।
टाइम पासको लागि हो भने म यति भन्नुहोस्, रितु होइन म तिमीलाई माया गर्दिनँ, जे भयो आज मैले तिमीलाई टाइम पासको लागि म तिमीलाई युज गरेको, मायाको नाटक देखाएको भन्नु यति हो भने होइन म तिमीलाई माया गर्छु भन्नुहोस्, म यति भन्नु
बिचरा युजै त कसरी गर्यो, युज कसरी गर्यो कि बिचरा यार, युज गर्यो भन्ने टाइटल नदेऊ न यार, के युज गर्यो यार तिमीलाई यार। बिचरा ऊ अमेरिकामा छ, तिमी नेपालमा छौ, के युज गर्यो यार।
त्यो होइन अनि के अनि किन यो होइन अनि मलाई चाहिँ माया गर्छु भने मलाई आश देखाएर हुन्छ त अनि के हो? म केटी होइन हुँदैन यार भन्न।
अब यो अदालतमा एउटा पक्का सबुत भनेको, यो अदालतमा पक्का सबुत भनेको एकचोटि घुवा घुवा रोइदिने हो। रितुले रोयो भने रितु जिती, नरेशले मम्मी कसम खायो भने नरेशले जित्यो, धरतीको 3 दाल। यही हो फैसला। रितुले घुवा घुवा रोयो भने रितुले जिती, रितुले न्याय पाई, नत्र उसले मम्मी कसम खायो भने नरेशले जित्यो, धरतीको 3 दाल हुन्छ। सबैले डबल ट्याप साथीहरू।
मम्मी कसम, मम्मी कसम,
घुवा घुवा चाहिँ रुनु पर्यो फेरि।
ऋतुको कसम,
के मम्मी कसम?
अझै ऋतुको कसम, लभली ऋतुको कसम।
रितुको कसम खाँदो रहेछ, कति माया गर्दो रहेछ।
मेरो कसम किन खानु पर्यो? मेरो कसम खाएर मलाई चाहिँ मार्न नखोज्नु है फेरि नरेश।
अनि अदालतमा अनि अब जजले भनेको कुरा त फैसला त मान्नै पर्छ, जे भन्नु त्यो सुन्नै पर्छ, मैले गर्नै पर्छ।
होइन कसमै खाएर त मरिन्न, मैले नि
यो कहाँको
कसले
फाइदै
यो हो र यो हल्दाको
मैले भनेको फैसला मान्छौ भने नरेश आज गर, तिमी बदिया गर, तिमी टिकटकमा अलि धेरै भयो, 4-5 चोटि केटीसित धेरै लाग्यो, तिमी मेरो फैसला मान्छौ भने भेटनरीमा गएर आज बदिया बन नरेश, तिमी मान्छौ?
यता सुन बब्ली, यसो न नरेशको बानी मलाई एउटा के ठिक लाग्दैन। पहिले पहिले त मलाई मान्छे साह्रै राम्रो लाग्छ, साह्रै मन पर्थ्यो। आजभोलि यसको बानी रितु म सुत्न जान्छु ल भनेर सन्टाबारे केटीसँग जोइन हुने, मस्केर बोल्ने, मैले कल गर्दाखेरि केटीलाई कुरा सुनाउने, त्यो बानी एउटा गलत, उसको बानी चाहिँ है फेरि उसको बानी गलत, त्यो बानी चाहिँ मलाई गलत लाग्छ।
केटीलाई पनि ल्याउँ बब्ली, को केटीसँग मैले गफ गरेँ भनेर
अनि के यत्रो जज साहबलाई कतैबाट घुसको अफर आएन? ए नरेश घुसको अफर छैन त त्यत्रो अमेरिका बस्ने रितु यत्रो युट्युबर लिएर हिँड्ने मान्छे घुस खुवाऊ न यार, म तिमीहरूको पक्षमा घुसै खुवाउनु कसैले यार।
त्यो केटी पनि ल्याउनु पर्छ बब्ली, त्यो केटीलाई पनि ल्याउनु पर्छ।
युट्युबर भनेको मेरो हातमा छ। मैले भने नि जतिले मलाई नराम्रो भन्छ नि त्यतिले मलाई बिजी भएको छु अहिले चाहिँ।
खै हात देखाउ त एकचोटि, तपाईँको एकचोटि हात देखाउनुहोस् त रितु। एउटा पनि युट्युबर देख्दिनँ त, कता हो नि, कुन चाहिँ हो, कता हो खै?
दाइले दाइ यस्तो ठ्याक्क आइहाल्छ।
नरेशजी तपाईँको पनि हात देखाउनु एकचोटि, नरेशजीको पनि
यसो न
मेरामा त केही छैन, मेरो भुत्ला छ होला हातमा पनि।
हात देखाउनु, हात देखाउनु नरेशजी। ओहो हातका सबै रेखा जति त भिडियो कलमै मेटे जस्तो छ त्यो त, के हो हातका रेखा त सबै मेटेछ त्यो, के भिडियो कल गर्दा गएको हो यो?
होइन, म होइन आज ठिक होइन,
रेखा छैन नि त हातका।
भाँडा माझ्दा हो, भाँडा माझ्दा।
ए भाँडा बिचरा, त्यति भाँडा माझी माझी यत्रो माया गरेर स्कुटर किन्छु भन्दा नि नपचेको। मलाई यति माया अरू केटीहरूलाई, तिमीलाई त पचेको थियो, अरू केटीहरूलाई के
कसलाई?
पहिलेका एक्सहरूलाई नि।
हेर्न मक्ख चाहिँ एक्सको कुरा गर्दाखेरि। नरेश तिमी त मलाई
मेरो मनमा यसो न, मेरो मनमा के बितेर आएको छ त्यो त अब कसैलाई पनि आफ्नो कसैलाई पनि थाहा हुँदैन होइन। मलाई के भएर।
बितिसक्यो, जाउँ हिँड मलामी, त्यसो भए मलामी जाउँ केटा हो, बितिसक्यो रे, बितिसक्यो को 13 दिनमा पुडी चाहिँ खानुपर्छ है एक लट। ल अब यो अन्तिम गरौँ, यो लास्ट गेम गरौँ, सबैले डबल ट्याप गरौँ है साथीहरू। अब ठिकै छ, अब तिमीहरू दुईजनाको झगडा यसो हाँसो गाना भयो, एकछिन एउटा गानाको ब्रेक लिउँ है।